नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालको पर्वतीय पर्यटन र नेपालको अन्य पर्यटनका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग लामो समयदेखि होटल, पर्वतीय पर्यटन र रेस्टुरेन्ट व्यवसायमा संलग्न वरिष्ठ पर्यटन व्यवसायी सागर पाण्डे हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। सागरजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अहिले पछिल्लो समय नेपालको पर्वतीय पर्यटनको अवस्था चाहिँ कस्तो छ?
यो चाहिँ अहिलेको ज्यादै महत्त्वपूर्ण प्रश्न हो, किनभने पर्वतीय पर्यटन पछिल्लो समयमा विविध कारणले खुम्चिएको छ। एउटा त सडक यातायातको विस्तारले, किनभने सडक यातायातको विस्तार आवश्यक हो, तर त्यो विस्तार सँगसँगै हामीले हिजो सदियौँदेखि त्यो ट्रेड रुटको रूपमा होस् अथवा पब्लिक रुटको रूपमा होस् भएका पदमार्गहरूलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने योजनामा नराखिकन सडकहरू विस्तार भएको हुनाले त्यस्तो विश्वको सर्वोत्कृष्ट पदयात्रा गन्तव्य स्थानहरू चाहिँ अहिले मासिँदै गएको अवस्था छ त्यो। अनि अर्को कुरा जुन सुविधाहरू विस्तार भएको छ, जस्तै हेलिकप्टरहरू विस्तार भएको छ, त्यसले पनि मान्छेहरू एभरेस्ट बेस क्याम्पमा पुगेपछि हेलिकप्टरबाट फर्किने छ, त्यसले पनि पदयात्राको जुन रियल भ्यालु छ नि त्यसलाई पनि डिग्रिगेट गरेको छ, होइन। अनि अर्को चाहिँ तपाईँको जुन डिजिटल मार्केटिङले गर्दाखेरि जहाँ बढी टुरिस्ट जान्छ त्यहाँ चाहिँ ओभर टुरिज्म हुने खतरा बढिरहेछ, जस्तै एभरेस्टमा हेर्नुहोस्, होइन। अनि अन्त चाहिँ त्यो पर्यटनको रियल बेनिफिट चाहिँ हामीले डाइभर्ट गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि सर्टेन क्षेत्रमा चाहिँ ओभर टुरिज्म हुने, पर्यटकहरू धेरै जाने, होइन, त्यहाँ अस्तव्यस्त हुने, त्यहाँको सेनिटेसन, त्यहाँको पर्यावरणमा पनि धेरै असर पार्ने, व्यवस्थापन गर्न पनि गाह्रो हुने, त्यो भएको हुनाले अब यस्तो चुनौतीहरू चाहिँ बढेको छ, जुन चाहिँ अबको दिनहरूमा हामीले त्यसलाई सिरियसली चाहिँ टेकअप गर्नुपर्ने चाहिँ अवस्था छ।
जस्तो यहाँले अहिले भर्खर उठाउनुभएको कुराका आधारमा पनि यहाँको लामो समयको आफ्नो जुन विशेषज्ञता यही क्षेत्रमा यहाँले काम गर्नुको हिसाबले जस्तो नेपालमा यहाँले भन्नुभएको जस्तै जुन विकाससँगै हाम्रा स्थापित पदमार्गहरू मासिँदै गइरहेका छन्, एकातिर नयाँ पदमार्गहरूको विकास पनि अहिले पछिल्लो समय खासै भएको देखिँदैन। नेपालको पर्वतीय पर्यटनको ब्युटी भनेकै खास यहाँको चाहिँ ट्रेकिङ ट्रायलहरू नै हुन्, यहाँले अघि पनि भन्नुभयो त्यो। र अनि एउटै क्षेत्रमा चाहिँ पर्यटकहरूको चाप चाहिँ बढी हुने र नेपालका अन्य गन्तव्यहरू चाहिँ खाली रहने जुन खालको अहिलेको अवस्था छ नि, यसलाई चिर्नका लागि आगामी दिनमा कस्तो खालको रणनीति तय गरेर अगाडि बढ्यो भनेदेखि चाहिँ यहाँले भन्नुभएको जस्तै जस्तो पदमार्गहरूको विकास पनि हुने, नेपालको जुन स्थापित पर्यटनले पनि मान्यता पाउने र पर्यटनबाट हुने लाभ चाहिँ सबै सेक्टरले पाउने अवस्था कसरी गर्न सकिएला?
जस्तै अहिले हाम्रो समस्या चाहिँ के हो भने पर्वतीय पर्यटनमा कनेक्टिभिटीको हो। जस्तै हाम्रो अहिले सञ्चालनमा आएको इन्टरनेसनल एयरपोर्ट मात्रै छ, सबै टुरिस्टहरू यहाँ आउनुहुन्छ र नेपालको एयरपोर्टबाट अन्नपूर्ण, एभरेस्ट, चाहे त्यो हवाई रुटको कारणले होस् अथवा बस रोडको कारणले होस्, अलि इजिली जोडिएको छ र यी क्षेत्रहरूमा जानको लागि पर्यटकहरूलाई चाहिँ आफ्नो समय व्यवस्थापन गर्न सजिलो छ। अब जस्तै हामी कञ्चनजङ्घाको कुरा गऱ्यौँ भने त्यहाँ फ्लाइट इफिसियन्ट छैन, होइन। अनि त्यहाँ टुम्लिङटारमा फ्लाइटहरू सधैँ जाने अवस्था हुँदैन, धेरै जाने क्यान्सल हुने, डिले हुने हुन्छ र रोडमा जाँदा 2 दिन लाग्छ। र यी सबै यस्तो कारणले चाहिँ त्यो क्षेत्रहरूमा पर्यटकहरूको रुचाइ हुँदाहुँदै पनि त्यो पद मार्गहरूको चाहिँ राम्रो बजारीकरण गर्न सकिएको छैन। यस हिसाबले गर्दाखेरि चाहिँ अब त्यो डेस्टिनेसनहरूमा पुग्नको लागि जब हाम्रो पूर्वाधारहरू र कनेक्टिभिटीहरू राम्रो हुन्छ अनि मात्र त्यस्तो ठाउँमा हामीले पर्यटकहरूलाई लान सक्छौँ। जस्तै राजाको कुरा गरौँ, हामी डोल्पोको कुरा गरौँ, मकालुकै कुरा गरौँ, त्यो हो। र हाम्रो हिजोदेखि जुन जुन ट्रेलहरू प्रमोटेड भए। जस्तै हामी बिजनेसमा सुरुमा आउँदाखेरि 30 वर्ष अगाडि आउँदाखेरि त्यो बेलादेखि नै एभरेस्ट अन्नपूर्ण नै थियो। त्यो बेला पनि यो क्षेत्रमा नै पर्यटकहरू जाने धेरै सङ्ख्याहरू थियो भने आज पनि त्यही क्षेत्रमा सङ्ख्या वृद्धि भएको छ। र अब यो अहिले हाम्रो चुनौती हो, कसरी चाहिँ त्यो ओभरक्राउडेड हुने अवस्था छ त्यसलाई एउटा कन्ट्रोल गर्ने मेकानिजम चाहिँ आवश्यक छ, जसले गर्दा त्यहाँ स्तरीय पर्यटक जाने सम्भावनालाई नै हामीले बढाउन सक्छौँ र अनि अरू डेस्टिनेसनमा पनि हामीले पर्यटकहरूको रुचि बढाउनको लागि मार्केटिङदेखि लिएर अरू क्याम्पेनहरू चाहिँ हामीले गर्न सक्छौँ।
यस्तो खालको गतिविधि गर्नलाई खास गरी पर्वतीय पर्यटनको विकास, दिगो विकास गर्नका लागि पर्वतीय पर्यटनमा आबद्ध भएका चाहिँ के अरे बिजनेस व्यवसायीहरूको संस्था जुन टान छ, किनभने पदमार्गहरूको विस्तारमा टानको भूमिका महत्त्वपूर्ण हुन्छ। अहिले पछिल्लो समय पनि केही नयाँ पदमार्गहरू टानले विकास गरेको छ। यहाँको विचारमा कसरी अगाडि बढ्नु पर्ला टान, अथवा टानले के गर्दाखेरि चाहिँ खास गरी नेपालको, किनभने पर्वतीय पर्यटन चाहिँ नेपालको एउटा विशिष्टकृत विशेषता पनि हो, किनभने अरू देशमा यो खालको पूर्वाधार अथवा यो खालको ब्युटीहरू छैन, जस्तो जुन हिमाल हामी कहाँ छन् अन्त छैन। त्यो कारणले यसबाट हामीले बढी लाभ लिनका लागि चाहिँ जस्तो टान जस्तो संस्थाको भूमिका कस्तो हुनसक्छ
यसमा चाहिँ जस्तै टान चाहिँ समग्र पदयात्रा व्यवसायीहरूको छाता सङ्गठन हो, जसले चाहिँ व्यवसायीहरू र योसँग जोडिएका मजदुरहरूको अथवा पनि कर्मचारीहरूको एउटा आर्थिक उत्पादन अथवा चाहिँ रोजगारीको सिर्जना अनि व्यवसायीहरूको हक हितको बारेमा काम गर्छ। त्यो सँगसँगै अर्को कुरा चाहिँ नेपालको पर्वतीय पर्यटनको विकासमा प्राइभेट सेक्टरबाट दिने सुझाव, जसको आधारमा चाहिँ राज्यले आफ्नो नीति निर्माणमा चाहिँ सहयोगी पुग्योस् अनि त्यसले गर्दा हाम्रो चाहिँ पर्यटन, पर्वतीय पर्यटनको विकास हुन्छ भन्ने हो। अनि र टानको भूमिका चाहिँ पोलिसी रिफर्ममा, पर्यटन पोलिसी रिफर्ममा चाहिँ राज्यलाई इनपुट दिने नै हो र त्यसको आधारमा जति हामी राज्यसँग नजिक भएर सहकार्य गर्न सक्छौँ र राज्य तयार हुन्छ, सरकार तयार हुन्छ, अनि मात्र हामीले पर्वतीय पर्यटनको ऊ गर्न सक्छौँ। जस्तै यहाँको प्रश्नलाई हेर्दाखेरि दुईवटा छ, एउटा राज्यको स्तरबाट जस्तै टुरिज्म बोर्ड होला, अनि प्राइभेट सेक्टरबाट चाहिँ त्यस्तो नयाँ रुट जुन हामीले डेभलप गरेका छौँ अथवा हिजो हुँदाहुँदै पनि त्यस्ता पदमार्गहरूको चाहिँ प्रमोट भएको छैन, हामीले मार्केटिङ प्लानमा तिनीहरूलाई पनि राख्नुपर्ने छ। र अर्को कुरा चाहिँ राज्यको पोलिसीले पनि यसलाई गाइड गर्नुपर्ने छ। जस्तै म यहाँलाई एउटा उदाहरण दिउँ। अहिले पछिल्लो समयमा एभरेस्टमा अक्टोबरको 10 देखि नोभेम्बरको 25-30 सम्म मात्रै ठुलो भिड लाग्ने पदयात्रीहरूको होइन, अनि घुइँचो लाग्ने, त्यही बेला मात्रै धेरै बुकिङ आउने जुन समस्या बढेको छ, यसलाई होइन डिस्ट्रिब्युट गर्नको लागि सेप्टेम्बरदेखि नै कोटा प्रणालीमा हामीले लान सक्यौँ भने अनि सेप्टेम्बरदेखि पनि त्यसको चाहिँ समानुपातिक होइन टुरिस्ट एराइभलको व्यवस्था हुनसक्छ अनि त्यसले गर्दा क्वालिटीमा पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। अनि जुन एउटा पार्टिकुलर समयमा मात्रै टुरिस्टको चाप बढ्ने समस्याले गर्दा फ्लाइट, होटल होइन, स्टाफको जुन समस्या छ त्यसलाई पनि निराकरण गर्न सक्छौँ। यो अब कसरी गर्न सक्छौँ त भन्दा अहिले पछिल्लो समयमा स्थानीय निकाय अधिकार सम्पन्न छ होइन, सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय निकायसँग समन्वय गरेर प्राइभेट सेक्टरले, विशेष त टानले भनौँ न होइन, अब टानले ट्रेकिङको मात्रै कुरा गर्दाखेरि त्यहाँ होटल पनि जोडिएको छ, रेस्टुरेन्ट पनि जोडिएको छ भनेपछि हाम्रो अरू स्टेक होल्डरहरू छ नि त, जस्तै हान छ होइन, रेभान छ, उहाँहरूलाई पनि राखेर चाहिँ कसरी स्तरीय सुविधा हामीले व्यवस्थित गर्न सक्छौँ ट्रेकिङ रुटमा र चाहिँ क्वालिटी कन्ट्रोललाई पनि कसरी गर्न सक्छौँ, यो चाहिँ अब पोलिसीका कुराहरू हुन्।
पर्यटकको लागि?
यो टानले चाहिँ यो इम्प्लिमेन्ट गर्नको लागि चाहिँ राज्यसँग सहकार्य गर्ने चाहिँ अर्को हाम्रो चाहिँ दायित्व हो।
नेपालको समग्र पर्यटनको दिगो विकासका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? जस्तो निजी क्षेत्रबाट के गर्नु पर्यो र सरकारी तौरबाट चाहिँ खास गरी कस्तो, जस्तो अहिले भइरहेका जुन नीति नियम छन्, अब जस्तो पर्यटन ऐनकै कुरा गर्दा यहाँले लामो समयदेखि कुरा उठाउँदै आउनुभएको पुरानो पर्यटन ऐन 35 सालको पर्यटन ऐनमा चाहिँ अहिले हामी हिँडिरहेको छौँ, तर अहिलेको अवस्था अर्कै भइसक्यो। नेपालकै पर्यटनकै कुरा गर्दा पनि होइन, पर्यटकीय गतिविधिहरू पनि नेपालमा पछिल्लो समय धेरै कुराहरू बढेका छन् होइन। त्यसले गर्दाखेरि जस्तो नयाँ नीति आउँदाखेरि चाहिँ कस्तो नीतिको आवश्यकता देख्नुहुन्छ यहाँहरूले?
अब यसको डिटेलमा जान त अलि धेरै टाइम लाग्छ, तर इन सर्ट चाहिँ जस्तै हामीले नेपालको पर्यटनलाई दिगो पर्यटनको विकासको यदि हामी कुरा गर्छौँ भने चाहिँ हामीले गर्ने क्वालिटी र नम्बरलाई साथसाथै लिएर जान आवश्यक छ। किनभने हामीले नम्बर मात्रै हेऱ्यौँ भने पनि धेरै सस्तो टुरिस्टहरू आउने, जसले गर्दाखेरि चाहिँ हाम्रो बिजनेस, हाम्रो व्यवसाय, पर्यटन चाहिँ सस्टेनेबल हुँदैन, एउटा कुरा। अनि अर्को कुरा, अब हामीले क्वालिटी मात्रै हेऱ्यौँ भने पनि जुन हाम्रो जनशक्ति छ, जुन हाम्रो चाहिँ इन्भेस्टमेन्ट छ, होटलको होला, रेस्टुरेन्टको होला, ह्युमन रिसोर्स होला ट्रेकिङमा, अनि त्यो नै पुग्दैन। त्यो हिसाबले चाहिँ हामी नम्बर र क्वालिटीलाई चाहिँ, क्वान्टिटी एन्ड क्वालिटीलाई चाहिँ एउटा साइड बाई साइड चाहिँ ब्यालेन्स लाने विकास गर्ने हिसाबको हामीले नीति ल्यायौँ भने यसले चाहिँ हाम्रो दिगो पर्यटन विकासको अवधारणालाई चाहिँ टेवा पुर्याउँछ भन्ने लाग्छ। अब यो हिसाबले हेर्दाखेरि धेरै नीतिहरू छन्। जस्तै अहिले मैले मेरो एजेन्डामा, अब म यो टानकै इलेक्सनको कुरा गर्दाखेरि मेरो एजेन्डामा चाहिँ अब हाम्रो पर्यटन नीति के छ भने वर्षौँसम्म पनि एमेन्ड नहुने। आज हामी डिजिटल युगमा छौँ होइन, हरेक छिटोभन्दा छिटो मान्छेहरूको चाहिँ किन्ने सोचाइ, किन्ने तरिका, खाने तरिका, खर्च गर्ने तरिका, ट्राभल गर्ने तरिका, मार्केटिङ गर्ने तरिकामा चाहिँ परिवर्तन आएको छ। अनि हामी चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष पुरानो पर्यटन नीति लिएर बसिरहेका छौँ। त्यसो भएर मेरो चाहिँ बुझाइ के हो भने हाम्रो पर्यटन नीतिलाई समय सापेक्ष बनाउन प्रत्येक 5 वर्षमा चाहिँ हाम्रो पर्यटन नीति चाहिँ रिभ्यू गर्नुपर्छ भन्ने हो, जसले गर्दाखेरि चाहिँ मार्केट, इन्टरनेसनल टुरिज्म मार्केट कसरी गइरहेछ, हाम्रो टुरिज्म एक्टिभिटिजहरू कसरी गइरहेछ, हाम्रो हिजोका नीतिहरूमा के परिवर्तन गर्न आवश्यक छ, जसले गर्दाखेरि चाहिँ टुरिज्म ग्रोथ पनि होस्, सस्टेनेबल पनि होस् र चाहिँ जुन पर्यटन विकासबाट राज्य र निजी क्षेत्रले फाइदा लिने जुन अवसर छ त्यसलाई हामीले कसरी क्याप्टिभेट गर्न सक्छौँ त भन्ने ठाउँमा हामी पुग्न सक्छौँ। जस्तै सानो उदाहरण दिउँ, अब अहिले पर्यटक भनेर कसरी छुट्याउने? नेपाली पनि अमेरिकाबाट अमेरिकन पासपोर्ट लिएर आएको अवस्था छ। हिजो चाहिँ हामीले पर्यटक भनेको व्हाइट फेस होइन, गोरो छाला होइन, छुट्टै गन्ध आउने भन्ने हिसाबले बुझ्थ्यौँ, तर आज त्यो अवस्था छैन। भनेपछि अब हाम्रो पर्यटन ऐनमा छ ल्याएपछि पर्यटक चाहिँ हरियो प्लेटबाट गाडीमा चढ्नुपर्ने भने अब कसरी छुट्याउने? आज ऊ पठाउ आएछ, प्राइभेट के अरे मोटरसाइकल र कारले चाहिँ होइन सेवा दिइरहेछ। अब भन्नुहोस्, संसार यसरी बदलिरहेछ, हामी चाहिँ पुरानै सोचबाट चाहिँ हाम्रो गतिविधिहरू होइन अनि आर्थिक विकासका कुराहरू, पर्यटन विकासको कुराहरू गरिरहेछौँ भने के यो समय सापेक्ष छ त? यदि छैन भने गर्नुपर्ने हामीले के हो त? अब हामीले गर्नुपर्ने भनेको हाम्रो पर्यटन नीतिलाई समय सापेक्ष बनाउन फ्रिक्वेन्ट रिभ्यूको एउटा गाइडेड प्रिन्सिपलमा राख्न जरुरी छ। अनि त्यसको आधारमा मात्रै अनि फर्दर चाहिँ हामीले पर्यटन पोलिसी चाहिँ एमेन्ड गर्न सक्छौँ त्यसको आधारमा। अनि पर्यटनको चाहिँ विकास र त्यसबाट हुने जुन लक्षित फाइदा होइन राष्ट्र र चाहिँ पब्लिक प्राइभेट सेक्टरले लिनुपर्ने छ त्यो हामी लिन सक्छौँ।
जस्तो अहिले पछिल्लो समयमा हामी चाहिँ तीन तहको सरकारको प्र्याक्टिस गरिरहेछौँ। यो अवस्थामा खास गरी सिधै ठोक्किने भनेको स्थानीय तहको सरकारसँग, किनभने यहाँहरूले लगानी नै गर्दाखेरि होस् अथवा कुनै पनि सेवा व्यवसाय गर्दाखेरि सुरुमा ठोकिने भनेको स्थानीय तहको सरकार हो। स्थानीय तहको सरकार चाहिँ कतिको पर्यटन फ्रेन्डली पाउनु भएको छ अहिले?
यस्तो छ, म अहिलेसम्म अब त्यो कुनै पनि एउटा के अरे एक्जिक्युटिभ होइन पोजिसनमा छैन, त्यो हिसाबले अब इन डिटेल त मलाई थाहा छैन।
होइन, एउटा लगानीकर्ताको हिसाबले
तर अहिले यहाँ समस्या चाहिँ के पोलिसीगत रूपमा हिजो अब सबै सङ्घीय सरकारको नीति ऐन अन्तर्गत चाहिँ थियो भने अब अहिले लोकल गभर्मेन्टमा गएको छ होइन, स्थानीय सरकार। अब स्थानीय सरकारमा पनि कति ऐनहरू चाहिँ जुन इम्प्लिमेन्ट गर्न या त ह्युमन रिसोर्सको आधारमा अनि रियल एक्सपर्ट नभएको जस्तो होइन, उही जाने हिजो जसरी चलिरहेछ त्यसलाई एउटा डे टु डे जबमा मात्रै राखेको देखिन्छ। त्यसले गर्दाखेरि समन्वयको अभाव छ होइन। अनि स्थानीय निकायमा एक्सपर्टिजको पनि अभाव छ, जहाँ जुन गभर्निङ बडी छ नि स्थानीय निकाय सञ्चालन गर्ने, अब मेयर होला अथवा त्यहाँ जाने के अरे ब्युरोक्रेट्सको जाने टिम होला, त्यहाँ चाहिँ केन्द्र र स्थानीयसित समन्वय नहुने अनि त्यसको आधारमा अनि प्राइभेट सेक्टरले चाहिँ सही समयमा जुन किसिमको कोअर्डिनेसन सेवा अथवा चाहिँ पोलिसीगत कुराहरू चाहिँ मा सहयोग हुनुपर्ने हो, त्यो चाहिँ नहुने अवस्था छ। अब यो चाहिँ अब यो स्थानीय निकायको रिफर्म भर्खर भर्खर भएको हुनाले पनि अब यसले अलिकति स्ट्रिमलाइन पनि पाउन नसकेको होला। अब आशा गरौँ झन् आउने दिनहरूमा अझ यसलाई चाहिँ अलि व्यवस्थित रूपमा चाहिँ स्थानीय निकाय पनि लाग्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो नेपालमा पर्यटकलाई चाहिँ बढाउन, पर्यटक सङ्ख्या बढाउनको लागि सबभन्दा ठुलो कुरो भनेको हामी कहाँ एयर कनेक्टिभिटीको कुरा आउँछ। अघि पनि यहाँले अलिकति कुरा त छुवाउनु भयो होइन। जस्तो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ लगभग 85% चाहिँ त्यसको क्षमता हामीले उपयोग गरिसकेको छौँ भन्ने तथ्याङ्कहरू बाहिर आइरहेका छन्। जुन दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल हामीले पछिल्लो समय बनायौँ त्यो चाहिँ व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेको छैन। तर हिजो मात्र पर्यटन मन्त्रीले चाहिँ कतै बोल्नुभएको कुरा मिडियामा आएको छ। जस्तो ती दुईवटा विमानस्थलमा जानेहरूलाई चाहिँ त्यहाँको फ्युलिङ, त्यसपछि आएर ल्यान्डिङ, पार्किङ चार्जहरू चाहिँ सर्टेन समयका लागि फ्री गर्ने भन्ने कुराहरू अहिले बाहिर आएको छ सरकारको नीतिका रूपमा। यसले चाहिँ ती दुईवटा विमानस्थलको व्यावसायिक सञ्चालनमा कस्तो योगदान देला, एउटा पर्यटन व्यवसायको हिसाबले कसरी हेर्नुभएको छ?
अब यो कुरो मन्त्रीज्यूले जुन बाहिर ल्याउनु भएको छ यो राम्रै कुरा हो भन्ने लाग्छ, तर मेरो चाहिँ फरक धारणा छ। किनभने हामीले 30औँ वर्षसम्म हेऱ्यौँ, जति बेला हाम्रो नेपाल एयरलाइन्सको सुरु भयो त्यो बेला नै थाई एयरवेज सँगसँगै आएको। आज नेपाली विश्व मान आकाशमा, विश्व आकाशमा चाहिँ हाम्रो एयरलाइन्सहरू कति उड्छन्, प्लेनहरू कति उड्छन्, थाई एयरवेजहरू कति उड्छन्, त्यो हामीलाई थाहा छ। अब हामीले गर्नुपर्ने चाहिँ के छ भने जति पनि विदेशी एयरलाइन्सहरू आउँछन् ती एयरलाइन्सहरू सबै एयरलाइन्सहरू चाहिँ नाफामुखी हुन्। उनीहरूले आफ्नो रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेट गरेर मात्रै उहाँ आउँछन् र उहाँहरूको नेपालको पर्यटन विकासमा योगदान हुन्छ, त्यसमा जाने कुनै प्रश्न छैन। तर आज ती इन्टरनेसनल एयरलाइन्सहरूले मात्रै गरेको योगदानबाट अब नेपालको पर्यटनको विकास सम्भव छ त? तर मेरो विचारमा त्यो सम्भव छैन। अब हामीले गर्नुपर्ने कुरा के हो त? यो मन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँ यङ इनर्जेटिक होइन एउटा हुनुहुन्छ। अहिले हाम्रो आवश्यकता भनेको चाहिँ नेपाल एयरलाइन्सको म्यानेजमेन्ट रिफर्म गर्ने हो। आज संसारमा कुनै पनि संस्थाले यदि राम्रो गर्छ, सर्भिस डेलिभरी राम्रो दिन्छ होइन, बिजनेस राम्रो गर्छ भने is all about the management. आज नेपाल एयरलाइन्सलाई इमिडिएट रिफर्म गर्न जरुरी छ यसको म्यानेजमेन्ट। त्यो अब हाम्रो आन्तरिक यहीँको ह्युमन रिसोर्सले सम्भव छैन। किन छैन त भन्दा हाम्रो ह्युमन रिसोर्स यति पोलिटिसाइज छ, त्यो पोलिटिसाइजबाट बाहिर आउनै सक्दैन। त्यो भएको हुनाले मेरो बुझाइ चाहिँ के हो भने म आम प्राइभेट सेक्टरको लिडर्सहरूलाई होइन, एन्टरप्रेनर्सहरूलाई पनि आह्वान गर्न चाहन्छु, अब चाहिँ हामीले राज्यलाई दबाब दिने भनेको चाहिँ के हो भने अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त एयरलाइन्सहरूको म्यानेजमेन्टमा नेपाल एयरलाइन्सले राख्नुपर्छ सर्टेन समयको लागि, त्यो 10 वर्ष होला, 15 वर्ष होला। अनि त्यहाँ चाहिँ हाम्रो पोलिटिकल इन्टरभेन्सन हुँदैन, ह्युमन रिसोर्स इम्प्लिमेन्ट गर्ने छ बेला एउटा प्रोडक्टिभिटीलाई हेरेर मात्रै त्यो म्यानेजमेन्टले चाहिँ काम गर्छ। अनि त्यो भएपछि उसले बिजनेस प्लानहरू ल्याउँछ। अनि जुन अहिले हामीले नयाँ बनाएको एयरपोर्टहरू छ नि, त्यो एयरपोर्टहरू चाहिँ भरिभराउ हुनसक्छ। किनभने नेपाल एयरलाइन्सले एउटा टुरिस्ट ल्याउने भनेको त्यो नेपाल एयरलाइन्सलाई त्यो टुरिस्ट ल्याए बापत फाइदा हुने भन्दा बाहेक त्यो टुरिस्टले नेपालमा खर्च गर्ने पैसा राज्यको लागि इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले चाहिँ हाम्रो फ्लाइटहरू सस्तो हुन जान्छन्, होइन? जस्तै भनौँ न, अहिले इन्डियन एयरलाइन्सबाट न्युयोर्कबाट दिल्ली आउनलाई $1200 छ, हामी कहाँ आउन यहाँ $2000 छ। ल भन्नुहोस्, हामीले चाहिँ नि कसरी टुरिज्म विकास गर्न सक्छ? फेरि फेरि टुरिस्टको साइकोलोजी चाहिँ के हुन्छ भने तपाईँ उसले डेस्टिनेसनमा गएर चाहिँ थाउजन्ड्स अफ डलर स्पेन्ड गर्छ कि, तर त्यो फ्लाइट टिकट चाहिँ महँगो छ भने ती नै ब्यारियर हुन्छ। त्यो जतिसुकै चाहिँ धनी टुरिस्ट नै हो, यस्तो महँगो फ्लाइट रहेछ भने त्यो it's customer psychology चाहिँ त्यहाँनिर रिफ्लेक्ट हुन्छ। त्यो भएको हुनाले चाहिँ अब मन्त्रीज्यूलाई मेरो आग्रह के छ भने पहिला नेपाल एयरलाइन्सको म्यानेजमेन्ट रिफर्म गर्नुहोस्, अनि उसले बिजनेस प्लान ल्याउँछ नि, होइन? 10वटा प्लेन थप्ने कि 15वटा प्लेन थप्ने कि भैरवामा कुन डेस्टिनेसन कनेक्ट गराउने, पोखरामा गराउने। त्यसपछि जुन अहिले इन्टरनेसनल एयरलाइन्सहरूको कुरा हामीले गरिरहेछौँ, ल म ग्यारेन्टी दिन्छु, यदि हाम्रो वैदेशिक रोजगारमा जाने नेपालीहरू नहुने हो भने यहाँ फ्लाइ दुबई पनि आउँदैन, 5वटा फ्लाइट पनि राख्छ उसले, राख्दैन, होइन? त्यो भएको हुनाले अब यहाँनिर चाहिँ राज्यको फोकस र प्राइभेट सेक्टरले चाहिँ राज्यलाई घचघच्याउनु पर्ने भन्ने कुरा चाहिँ यहाँ छ। यो नभइकन नेपालको पर्यटनको विकास हुँदैन, किनभने हाम्रो प्लेन जाने भनेको अटोमेटिकली नेपालको प्रमोट हुन्छ कि, अनि ओहो नेपाल त डाइरेक्ट रहेछ, यति प्राइसमा पाइएछ, let's go भन्ने अवस्था आउँछ। त्यो भएको यो चाहिँ अब चाहिँ विदाउट डिले हामीले चाहिँ यसमा गति लिनै पर्छ।
अघि पनि यहाँले अलिकति त छाउनु हो, जस्तो टानको इलेक्सन आउँदैछ, यहाँ आफै पनि त्यसको प्रतिस्पर्धी हुँदैछ। यहाँको चाहिँ एजेन्डा के हो टानमा, यहाँको एजेन्डा चाहिँ के हो? अब लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ, खास गरी यहाँको एजेन्डा चाहिँ के हो त टानमा?
अब यस्तो छ, टानमा मेरो एजेन्डा चाहिँ मैले दुई भागमा क्याटेगोराइज गरेको छु। एउटा चाहिँ म टानमा जाँदै गर्दाखेरि टान कार्य समितिले आफ्नै निर्णयबाट हैन व्यवसायी र चाहिँ व्यवसायसँग सम्बन्धित भएको समस्याहरूलाई समाधान गर्न सक्ने, त्यो चाहिँ डे वानबाटै चाहिँ सुरु गर्न सकिन्छ। अब कतिपयहरू चाहिँ राज्यसँग जोडिएका छन्। जस्तै अब हामीले गर्न सक्ने, मैले पहिलो बैठकबाट नै यो निर्णय गर्ने चाहिँ एउटा एजेन्डा लिएर आएको छु। हिजो ट्रेकिङ व्यवसाय सुरु भएदेखि आजको दिनसम्म चाहिँ समस्या के हो भने व्यवसायी र मजदुर, मजदुरको हकहित र व्यवसायीको चाहिँ आफ्नो हकहित। भनेपछि अब त्यति बेला हामीसित इन्सुरेन्सका कुराहरू थिएनन्, अरू कुराहरू लायबिलिटीको कुराहरू थिएनन्, होइन, गाइडहरू अनि पोर्टरहरू माउन्टेनमा जाँदाखेरि दुर्घटना हुनसक्छ नि त। जस्तै म 13-15 को कार्यकालमा बस्दाखेरि अब भूकम्प आयो, हामीले 17जना हाम्रो क्लाइम्बरहरू गुमाउनु पऱ्यो एभरेस्ट बेस क्याम्पमा। अब एकातिर होइन हाम्रो स्टाफहरूले ज्यान गुमाइरहेको अवस्था छ, दुर्घटनामा परेको अवस्था छ। अर्को कुरा चाहिँ तपाईँको क्षतिपूर्तिको कुराहरू आउँछ। भनेपछि अब यो जुन हामी दुइटै एउटा ठाउँमा नआइकन हाम्रो व्यवसाय चाहिँ सस्टेनेबल पनि हुँदैन, यसले विकास पनि गर्न सक्दैन। भनेपछि यो समस्यालाई समाधान गर्न चाहिँ मैले टान अक्षय कोष 2024 भनेर लिएर आएको छु। यसमा चाहिँ बृहत एउटा अक्षय कोषको निर्माण हुनेछ र यो यस्तो घटनामा परेको त्यो व्यवसाय पनि हुनसक्छ, मजदुर पनि हुनसक्छ, क्लाइम्बर पनि हुनसक्छ, गाइड पनि हुनसक्छ र यस्तो मजदुरहरूको यस्तो घटनामा परेको कुनै पनि पर्यटनसँग सम्बन्धित व्यक्तिलाई चाहिँ यो कोषबाट सहयोग गर्ने। जुन इन्सुरेन्स दिने एउटा एमाउन्ट छ जुन कम्पनीहरूले हामीले गर्ने गर्छौँ त्योभन्दा टप, किन मान्छे गुमाएको छ, परिवार एक्लो भएको छ, बच्चा बच्चीहरू चाहिँ टुक्रा भएको छन्। भनेपछि अब टान एज अ संस्था हुँदै गर्दा त्यो के हाम्रो दायित्वमा छैन? छ नि त।
अनि मात्र हाम्रो व्यवसाय चाहिँ सस्टेनेबल हुनसक्छ, अनि मात्रै हाम्रो व्यवसायमा चाहिँ नयाँ युवाहरू होइन अनि यो पेसाप्रति चाहिँ आउने सम्भावना हुन्छ। किनभने त्यहाँ रोजगारीको ग्यारेन्टी, एउटा चाहिँ आफ्नो इन्सुरेन्सको ग्यारेन्टी हुँदाखेरि चाहिँ एउटा पेसा चाहिँ मर्यादित हुन जान्छ। यो मैले एउटा उदाहरण मात्रै दिएको। अब अर्को राज्यसँग जोडिएका कुराहरू छन्, जस्तै हाम्रो भ्याटको समस्या छ होइन, भ्याट 13% हामीले तिर्छौँ। हाम्रो मान्यता के हो भने यसलाई चाहिँ घटाउनुपर्छ भन्ने हो, जसले गर्दाखेरि प्याकेज सस्तो हुन जाओस् होइन, अलिकति टुरिस्टको चाहिँ भोल्युम बढोस्, त्यसले गर्दा सबैलाई ट्याक्समा पनि वृद्धि हुन्छ होइन, अनि व्यवसायीहरूको बिजनेस पनि वृद्धि हुन्छ। अनि अर्को कुरा जस्तै भनौँ, अब हामीले यत्रो राज्यको इकोनोमीमा कन्ट्रिब्युट गरेका छौँ। अब एज अ के अरे ट्रेकिङ व्यवसायी अथवा टुरिज्म व्यवसायी हामीले के पाउँछौँ त भनेपछि ट्याक्स तिर्नुको मतलब राज्यले रिटर्न पनि दिनु हो भन्ने मान्यता। अनि मान्छे चाहिँ ट्याक्स तिर्नलाई चाहिँ ओभरवेल्मिङ हुन्छ। यदि त्यो हो भने अहिले भन्नुहोस्, हामीले पर्यटन व्यवसायमा प्रयोग गर्ने भेहिकल पनि हामीले 240% 300% चाहिँ तिरेर ल्याउनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो भेहिकलहरू महँगा भएका छन्, हाम्रो गुणस्तरीय सर्भिस दिन सकिँदैन। भनेपछि हाम्रो माग के हो भने पर्यटन व्यवसायमा प्रयोग हुने भेहिकलहरू भन्सार फ्री हुनुपर्छ होइन, खरिद गर्दा चाहिँ भन्ने चाहिँ हाम्रो मान्यता हो। अरू धेरै यो पोलिसीसँग चाहिँ जोडिएका कुराहरू छन्, जस्तै क्लाइमेट चेन्जका कुराहरू हामी आफैले एडभोकेट गर्न सक्छौँ, त्यो टानको कार्यसमितिले लान सक्छ होइन, किनभने हाम्रो जति पनि एक्टिभिटीहरू पर्वतीय पहाडमा छ, हिमालमा छ र क्लाइमेट चेन्जले सबैभन्दा प्रभाव पारेको क्षेत्र भनेको हाम्रै क्षेत्र हो होइन। हिमालहरू नाङ्गा हुने अनि पहाडहरू चाहिँ खैरा हुने होइन, नदी तालहरू चाहिँ हिमतालहरू सुक्ने फुट्ने जुन अवस्थाहरू छ, यसको बारेमा पनि हाम्रो व्यवसाय एक्टिभिटिजहरू त्यहाँ बढी हुने हुनाले विदेशी पर्यटकहरूसित पनि हाम्रो चाहिँ धेरै सम्बन्ध हुन्छ र विदेशी यस्ता सङ्घ संस्थाहरूसित पनि समन्वय गरेर हाम्रो भोइस चाहिँ होइन टानले अगाडि लानुपर्छ भन्ने हो, जुन चाहिँ त्यो टान नितान्त कार्य समितिले गर्न सक्ने कुरा हो। राज्यसँग जोडिएका कानुनी कुराहरू होइन, नीतिगत कुराहरूमा त हामीले वान बाई वान सम्बन्धित निकायसित लबिङ गर्ने, छलफल गर्ने, उहाँहरूलाई बुझाउने र त्यो एचिभ गर्न चाहिँ हरेक हिसाबले चाहिँ हामी लागि पर्ने। तर यसमा एउटै मात्र मेरो शर्त के छ भने हामी जति पनि टुरिज्म फ्रेटर्निटीहरू छौँ होइन, टुरिज्म सङ्घ संस्थासँग सम्बन्धित एउटा एसोसिएसनहरू छ, हामी एक ठाउँमा आउन जरुरी छ र हाम्रो यी तमाम समस्याहरूलाई चाहिँ एक ठाउँमा राखेर हामीले एउटा भोइसबाट चाहिँ लबिङ गर्न जरुरी छ, न कि टानले छुट्टै जाने, न कि नाटाले छुट्टै जाने, न कि हानले छुट्टै जाने। यसो गर्दाखेरि चाहिँ के हुन्छ भने सम्बन्धित निकायले हाम्रो मागप्रति हेर्ने कुरामा पनि विविधता हुने हुन्छ र हामीले जुन कुरो एचिभ गर्न खोजेका छौँ त्यो प्राप्त गर्न सक्दैनौँ। त्यसो मेरो आग्रह चाहिँ सम्पूर्ण एसोसिएसनका साथीहरूलाई चाहिँ let's work together and unity is the strength.
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।